तपाईलाई स्वागत छ लिङ्क टु ज्ञान च्यानलमा। आजको यस भिडियोमा रहेर चाहिँ तपाईहरुलाई डिभी लटरी कसरी भर्ने भनेर बताउन गइरहेको छु। डिभी लटरी एउटा फ्री प्रक्रिया हो जसमा कि तपाईले अनलाइनमा फ्रीमा भर्न सक्नुहुन्छ, तर फोटो स्टुडियो साइबरमा गएर तपाईले भर्नुभयो भने उनीहरूको निश्चित मूल्य लिएका हुन्छन्। र आज चाहिँ यो भिडियोमा अनलाइन डिभी लटरी कसरी भर्ने भनेर बताउन गइरहेको छु। त्यसकारण तपाईले सर्च गर्न सक्नुहुन्छ डिभी लटरी 2018। अरू वेबसाइटहरू पनि छन् जसमा तपाईले ट्राई नै नगर्नुहोला। यहाँ www.dvlottery.state.gov भनेको वेबसाइट छ, त्यसमा तपाईले जानुहोला। अन्य वेबसाइटहरूमा चाहिँ ट्राई नगर्नुहोला, तिनीहरू फेक हुन्। सो तपाईले सुरुमा त फोटो टुलमा गएर आफ्नो फोटोलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। स्टार्ट फोटो टुलमा गएर चुज फोटो गर्नुहोस् र मैले यो फोटो खिचेको थिएँ र यसलाई चाहिँ तपाईले यो ओभल्समा, दुईटा ओभल्समा तपाईको टाउको पर्ने गरेर ड्र्याग गर्नुहोस्। फर्स्टको सर्कलभित्रमा तपाईले आफ्नो टाउको फेस राख्नुहोस् भने दोस्रो सर्कलमा आफ्नो कान देखिने गरेर टाउको समेट्नुहोस् र यसलाई क्रप गर्नुहोस्। र क्रप गरिसकेपछि तपाईले यो फोटोलाई सेभ गर्न सक्नुहुन्छ। मैले सेभ गरिसकेको छु र अब जाउँ डाटा इन्ट्रीतिर। बिङ इन्ट्रीमा जानुहोस् र यहाँ क्याप्चा दिएको हुन्छ, किनकि क्याप्चा तपाईँ एउटा ह्युमन हो भनेर प्रुभ गर्नको लागि क्याप्चा गर्नुपर्ने हुन्छ। YM र सबमिटमा क्लिक गरेपछि पेज खोल्नेछ। लास्ट फ्यामिली नेममा मेरो नेउपाने हरि, नेउपाने, फर्स्ट नेममा हरि, तपाईको नेम र मिडल नेम तपाईको छ भने मिडल नेम राख्न सक्नुहुन्छ र नो मिडल नेम गर्न सक्नुहुन्छ। जेन्डर मेरो मेल भयो, तपाईले आफ्नो जेन्डर राख्नुहोला। बर्थ डेटमा तपाईले यहाँ एडीमा राख्नुपर्ने हुन्छ। मेरो मन्थ 07 जुलाई, डे 23, इयरमा 1997 रहेको छ मेरो डेट अफ बर्थ। तपाईले आफ्नो एडी डेट थाहा छैन भने गुगलमा आफ्नो विक्रम सम्वतबाट एडीमा कन्भर्ट गर्न सक्नुहुन्छ। बर्थ सिटी बुटोल, म बुटोलमा जन्मेको हुँ। र select a country where you were बोर्नमा चाहिँ म नेपालमै जन्मेको हुँ, त्यसकारण नेपाल गरिदिन्छु। र कन्ट्री इलिजिबल the DV प्रोग्राममा चाहिँ मैले यसै गरिदिएँ, म नेपालमै छु। र फोटोमा चाहिँ तपाईले अघि नै क्रप गरेर राखेको फोटोलाई चुज गर्नुहोस्, जुन कि जेपिजी फाइलमा हुन्छ र 600 × 600 पिक्सलभन्दा माथिमा हुन्छ। र हामीले फोटो अपलोड गरिसक्यौँ। र एड्रेस लाइन भनेको छ, मैले आफ्नो एड्रेस लाइन बुटोल 13 देवीनगर र एड्रेस लाइन 2 अप्सनलमा रहेको छ। City town Butwal, district country provided, states भनेको छ रूपन्देही रहेको छ डिस्ट्रिक्ट। र पोस्टल कोड, बुटोलको पोस्टल कोड 32907 हो। र तपाईको पोस्टल कोड के हो भनेर चाहिँ तपाईले गुगल गर्न सक्नुहुन्छ र गुगल गर्दा नि थाहा पाउनु भएन भने मलाई कमेन्टमा, यो भिडियोको कमेन्टमा कमेन्ट गर्नुहोस्, मैले रिप्लाईमा तपाईको पोस्टल कोड बताइदिनेछु। कन्ट्रीमा नेपालमै, कन्ट्री वेयर you live टुडेमा म नेपालमै छु अहिले र नेपालको दिएँ। र फोन नम्बरमा चाहिँ तपाईले अप्सनलमा रहेको छ, फोन नम्बर दिन पनि सक्नुहुन्छ र मैले दिएँ अहिलेलाई। र इमेलमा तपाईले आफ्नो इमेल राख्न सक्नुहुन्छ, मैले आफ्नो इमेल राखिसकेको छु। र तपाईको यो एडुकेसन लेभलमा चाहिँ हाई स्कुल डिग्री, मेरो +2 पास हो म, त्यसकारण हाई स्कुल डिग्री भनेर सिलेक्ट गरेर तपाईको आफ्नो एजुकेसन लेभल अनुसार चेक गर्नुहोला।
र म्यारिड स्ट्याटसमा चाहिँ मैले अनम्यारिड गरेँ। अब चिल्ड्रेन्स कतिवटा छन्, मेरो बिहे नै भएको छैन र चिल्ड्रेन हुने कुरा त भएन र कन्टिन्यूमा क्लिक गरिदिन्छु। यहाँ तपाईँको मिलेछ कि नै भनेर चेक गर्न देखाउँछ र तपाईँको सब ठिक छ भने तल गएर सबमिट गर्न सक्नुहुन्छ। र तपाईँको चाहिँ केही बिग्रेको जस्तो लाग्यो भने चाहिँ तपाईँले go back to part 1 गरेर एडिट गर्न सक्नुहुन्छ। र मलाई चाहिँ अब ठिक छ जस्तो लागिरहेको छ, त्यसकारण सबमिटमा क्लिक गरिदिएँ र सक्सेस भनेको छ। यो चाहिँ तपाईँको अब डिभी लटरी पऱ्यो कि नै भनेर चेक गर्ने डिटेल्सहरू दिएको छ। यसलाई चाहिँ तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ र यसलाई तपाईँले स्क्रिन क्याप्चर गर्न पनि सक्नुहुन्छ। प्रिन्ट
चाहिँ मैले पिडिएफमा गर्न चाहेँ र डेस्कटपमा डाटा भनेर सेभ गरिदिएँ।
मैले फोटो लिन चाहेँ स्निपिङ टुलबाट र यो फोटोलाई डेस्कटपमा सेभ गरिदिन्छु। र यसरी हो तपाईँले डिभी भर्न सक्नुहुन्छ, डिभीको लागि भर्न सक्नुहुन्छ। यो भिडियो मन परेमा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला र यो भिडियो अरूलाई पनि थाहा हुनुपर्छ जस्तो लाग्छ भने सेयर एउटा सेयर त बन्ने नै छ। हस्त धन्यवाद, आजको लागि यति।